अनि गाइज एउटा कुरो, कति साथीले हैन, कति कति साथीले यो स्ट्रिङमा यो फुर्के बसेर ड्राइभिङ गरेको हैन हेर्न चाहनुहुन्छ, कमेन्ट गर्नु होला है। मलाई एउटा रहर चाहिँ छ क्या गाइज, यो कटारी काठमाडौँ हैन, गाईघाट काठमाडौँ या भनौँ गाईघाटको गाडी चाहिँ चलाउन एकदम पहिलेदेखि नै रहर छ क्या, गाईघाटको गाडी कुदाउने भनेर पहिलादेखि एउटा ड्रिम जस्तै छ। अब ड्राइभर बन्यो भने चाहिँ पछि ट्राई गर्छु एकचोटि। जस म अहिले गाडीमा आएको छु बुवासँग, अनि बुवा चाहिँ काउन्टरतिर हुनुहुन्छ। अनि अहिले हाम्रो नम्बर एक दुई दिन छैन, किनभने गाडीको पनि काम छ, अनि प्लस एक दुईवटा राम्रो खुसी कुराहरू पनि छ गाइस होइन, त्यो चाहिँ तपाईँहरूलाई भइसकेपछि सेयर गर्नेछु। Yes, alright guys, so hello and नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइस धेरै दिनपछि फेरि पनि हाम्रो भेट भइसकेको छ न्यू डे न्यू भ्लगमा। तपाईँलाई खेतीमा काम गरिरहेको थियो, 10-15 दिनभन्दा बढी भइसकेको थियो। सो त्यसले गर्दा मैले एकदम भ्लगहरू दिन पाएको थिइनँ होइन, गाडीमा पनि काममा गएको छुइनँ, अनि त्यही भएर मेरो भ्लग नै आइरहेको थिएन। दुई चारवटा भ्लग त बनाएँ, अनि त्यो बिचमा मेरो कपिराइट स्ट्राइक लागेको थियो गाइज युट्युब च्यानलमा। अनि त्यसले त्यतिखेर चाहिँ मैले मेरो सपोर्टिभ अर्को च्यानल छ, त्यसमा चाहिँ मैले भिडियोहरू लाएको थिएँ खेतीको, प्लस गाडीको पनि दुई चारवटा भिडियोहरू बनाएको थिएँ, त्यो लाएको थिएँ। यसमा त मैले लाउन पनि पाइनँ होइन। सो अब गएर चाहिँ मेरो कामसाम पनि खेतीको सकिसकेको छ, अनि म गाडीमा पनि अब जाने अब ऊ भइसकेको छ। तर बुवाको गाडी जस्ट आएको कारणले अनि प्लस गाडीको एक दुईवटा काम छ, त्यसले गर्दा पनि बुवा अहिले वीरगन्जमै कुदिराख्नु भएको छ वीरगन्जको कामले। अनि गाडी अहिले बस गएको छैन, थन्किरहेको छ, जस गाडी घरमै छ। अनि जस म चाहिँ अहिले बुवासँग यसो टुर गर्नको लागि विराटनगर हल्का गइरहेको छु। सो हामी गाडीलाई पनि आज यसो चेक जाँच गर्छौँ, हेर्छौँ। गाडीमा हल्का सामानहरू पनि फुटेको छ, के अरे गियर ए सरी ब्रेकको ड्रम अनि के भन्छ त्यसलाई, त्यो फुटेको छ, त्यो पनि हामी हेर्छौँ। र प्लस मिटर लाउनु भएको छ बुवाले, मिटर थियो, म हिँडेदेखि गाडीमा मिटर थिएन, सो मिटर पनि नयाँ लाउनु भएको छ। सो त्यो पनि हामी हेर्नेछौँ, अनि अरू अरू कुराहरू पनि गाडीको हेर्नेछौँ गाइज। अब धेरै नबोलौँ, गाडीमा गएर भेट्नुपर्छ है त गाइज। सो फाइनली गाइज म गाडीमा आइसकेको छु। धेरै दिनपछि है म गाडीमा आएको छु, लगभग 15-16 दिनै भयो होला हौ। तिहार पछाडि एक टिप दुई टिप त कुदेको छु जम्मा गाडीमा, एक टिप धनगढी गएँ, एक टिप नेपालगञ्ज, त्यहाँदेखि खेतीको काम होइन, तिहार सिहार भयो, खेतीको कामले गएकै थिइनँ। त्यहाँबाट होइन घरमै यत्तिकै यत्तिकै फेरि खेतको कामले भ्लग स्लग पनि गरेको थिएन। अनि अब कतिलाई त थाहा पनि छैन कि यो गाडीमा लागिसक्यो, यसले गाडी भ्लग बनाउनु थाल्यो भनेर होइन। सो तर पनि गाडीवाला भ्लगहरू चाहिँ अलिकति भ्युज बढी गइरहेछ, अनि मलाई लाग्छ मेरो अडियन्स चाहिँ होइन गाडीलाई नै मन पराउने हुनुहुन्छ। सो त्यही हो, जस म अहिले गाडीमा आएको छु बुवासँग, अनि बुवा चाहिँ काउन्टरतिर हुनुहुन्छ। अनि अहिले हाम्रो नम्बर एक दुई दिन छैन, किनभने गाडीको पनि काम छ, अनि प्लस एक दुईवटा राम्रो खुसी कुराहरू पनि छ गाइस होइन, त्यो चाहिँ तपाईँहरूलाई भइसकेपछि सेयर गर्नेछु। अनि त्यसको लागि पनि गाडी अहिले राख्नुभएको छ यतिकै। अनि विराटनगर बस पार्कमा आएको छ। सो गाडी गाइज मैले पुरानो भिडियोहरूमा हेर्नुभएको थियो नि, मेरो गाडीको खोलहरू पुरानो एकदम फोहोर भएको थियो। सो बुवाले चाहिँ यो टिपमा आउँदाखेरि चाहिँ खोलसोल पनि धोइदिनु भएको छ। अनि यसको चाहिँ यो सिट कलर छ, जस बिना खोलकै बरु राम्रो देखिँदो रहेछ होइन गाइज, हेर्नु त बिना सिटको कति दामी देखिरहेको छ होइन, बरु खोल पनि राम्रो छ। अब खोल चाहिँ धोएर यहाँ राखेको छ, आज धोइसक्नु भएछ। अनि खोल धोएको चाहिँ कति 700 रुपियाँ लिएछ। अब यो खोल लगाएर टोपी लाउने हो भने चाहिँ होइन सेतो या निलो कलरको दामी देखिन्छ गाडी, तर अब बिस्तारै बिस्तारै लाउनुपर्छ गाइज होइन। अब यस्तो हुन्छ क्या, अब धेरै हाइफाई पनि क्वालिटीको मान्छे होइन हामी, अब यसो गरी खाने नै मान्छे हो। बुवाले पनि यसो दुःख सुख गर्दै बुवा चाहिँ गाडी लाइनमा हिँडेको लगभग लगभग 40-50 वर्ष भइसकेको छ। अनि अब यही लाइनमा गरेर बल्ल तल्ल दुःख सुख यसो गर्नुभएको छ। एउटा गाडी होइन, पुरानै गाडी हो यो होइन, अब पुरानो गाडी लिएको, अब सबै कुरा यसैबाट कमाउनु पर्ने, किस्ता पनि तिर्नुपर्ने, यसलाई मेन्टेनेन्स पनि गर्नुपर्ने, सबै कुरा गर्दाखेरि चाहिँ धेरै समस्याहरू पर्छ। सो गाडी एकदम राम्रो कन्डिसनको पनि थिएन, अब थन्केको गाडी हो। तपाईँलाई पहिला चाहिँ अर्कै साहुले किनेको गाडी, अनि उसले नसकेर चाहिँ थन्काएर बेचेको। अब 30-35 लाखमा किनेको गाडी चाहिँ अलिक कन्डिसन हुन्छ। अब हाम्रो 12 लाख समथिङको होला गाडी होइन, त्यो 12 लाख भनेको चाहिँ धेरै कबाडी नै भन्दा पनि हुन्छ, फरक पर्दैन। सो त्यस्तो टाइपको गाडी थियो। अब बुवा चाहिँ अब लाइनमा कुदेको भएर आफ्नो डायलहरू गाडीको थियो होइन, नम्बरहरू भएकोले बुवाले चाहिँ अब चलाउन सकेको मात्रै हो, तर गाडी चाहिँ पुरानै हो, पुरानो हो, पुरानै भन्नुपर्छ। जस कन्ट्याक्ट सन्ट्याक्टको मान्छेहरू भएको कारणले चलिरहेछ गाडी, त्यही हो। नम्बर छ आफ्नो डायल होइन, धनगढी विराटनगरबाट धरानबाट डायल नम्बर छ आफ्नो, त्यही भएर त्यहाँ बुवाले चाहिँ चलाइराख्नु भएको छ गाइज होइन। त्यस्तै छ अब दुःख सुख होइन, गरिब दुःखी मान्छे, अब गाडी कमाउनु पनि पर्छ, फेरि गाडी बनाउनु पनि पर्छ होइन, फेरि यसैले किस्ता पनि तिर्नुपर्छ, परिवार पनि पाल्नुपर्छ। अनि अझ म पहिला त गाडीमा पहिले नै हिँडेर गाडीको हरेक कुराहरू मन नपरेर मैले छोडेको थिएँ। तर जब मैले म्याजिक कुदाउन थालेँ त्यहाँबाट चाहिँ मलाई गाडीको कुराहरू जस अरूको खट्नुभन्दा बरु आफ्नैमा खटौँ भन्ने फिल भयो। अनि त्यहाँबाट चाहिँ अहिले म गाडीमा हिँड्न थालेको हो गाइज होइन।
सो म गाडीमा आइसकेको छु होइन। अहिले चाहिँ जस यतिकै अब भ्लग पनि बनाएको पनि छैन, धेरै दिन भयो भ्लग नगरेको खेतीले गर्दा, अनि तपाईँहरूलाई फेरि अपडेट पनि हुँदैन नि त। सो गाडी भ्लग चाहिँ मन पराउनु भएको छ धेरै साथीहरूले, खुसी लागिरहेछ, त्यही भएर पनि मैले गर्नुपर्छ भन्ने फिल भयो। अनि आएँ गाइज, अनि फाइनली बिस्तारै बिस्तारै जोडिँदैछ, एकैचोटि नभनौँ। गाडीको धेरै काम छ, टायरको काम छ, टायर बनाउनु छ, तपाईँलाई गाडी हाम्रो बडी खोलेर पुरै रिपेयर गर्नु छ होइन, अनि कलर गर्नु छ, हाम्रो कलर त गाडी खत्तम छ नि त, कलर गर्नु छ, सिटहरू वेल्डिङ गर्नु छ, फर्सहरू बनाउनु छ, अनि तपाईँलाई वायरिङको कामहरू छ। यो सबै कुराहरू भनेको नि लाखौँ रुपियाँको काम हो क्या, 1-2 हजारको होइन। अनि टिपमा चाहिँ अब कहिले 10,000 बचेको हुन्छ, कहिले 40-50 हजार पनि बचेको हुन्छ, कहिले एउटा पनि बच्दैन। अनि सबै कुरालाई मेन्टेन गर्नुपर्छ, महिनावारीको हिसाब हुन्छ होइन। अब आज एक दिन कमाएर हुँदैन, महिनाभरि कुदेकोले कमाएर कति बच्छ त्यो अनुसारले गाडी पनि बनाउनु पर्यो होइन, किस्ता पनि तिर्नु पर्यो, आफूलाई पनि हुनु पर्यो, त्यो हिसाबले छ। अब गाडी बल्ल बल्ल यसो आफ्नो बनाउने प्रयास गर्दै हुनुहुन्छ बुवाले। जे होस् खुसी कुरा छ गाइज, म तपाईँलाई 2-4 दिनमा भनि नै हाल्छु होइन। सम्भवतः आज बुवा वीरगन्ज जाँदै हुनुहुन्छ फेरि, अब हेरौँ म जानुभयो र भएछ भने म तपाईँलाई सेयर गरिहाल्छु, अब पहिले नै चाहिँ नभनेको। अनि गाइज अब मैले अघि नै पनि भनेको थिएँ, जस मिटर लगाइयो गाडी गाइज गाडीमा होइन। यो म अस्ति 2 दिन अगाडि कुद्दाखेरि गाडीमा मैले यसो अगाडिको सिन लिँदै गर्दाखेरि तपाईँहरूले सायद कतिले नोटिस गर्नुभएको थियो थिएन होइन। जस मेरो यो मिटर पुरानो थियो क्या, पुरानो पनि पुरै झर्री थियो होइन, अनि थम्नेलवाला थियो होइन, त्यो चाहिँ लागेको थियो। यो मिटर सिटर केही थिएन क्या। अब लिँदाखेरि मिटर नचल्ने थियो, झन् अब कुदाउँदै कुदाउँदै नबनाएपछि झन् त्यो खतमै भयो, दुलो दुलो परेको, हेर्दा पनि सोनै नराम्रो देखिने। अब यो अब त राम्रो देखियो नि, हुन त यो पनि चल्दैन अरे, त बत्ती सत्ती कति बल्छ कति चल्दैन अरे, तर पनि हेर्न त राम्रो देखियो नि त कम्तीमा होइन, मिटर छ भन्ने देखियो, राम्रो देखियो, आउने पेसेन्जरहरूलाई पनि राम्रो देखियो होइन। सो जस मिटर चाहिँ बुवाले लाउनु भएको छ। अब मिटर लाउनु भयो, अबको भनेको पालो तपाईँलाई बिस्तारै एक दुई ट्रिप कुदेर यो सिटको कोभर हाल्नु छ, अनि पर्दा लाउनु छ गाइज होइन। अनि त्यसपछि गाडी अलिक राम्रो देखिनेछ। अनि पछि भनेको अलिक अफ सिजन आएपछि अनि गाडीलाई चाहिँ बडी सडी बनाउने कुरा गर्दै हुनुहुन्छ बुवाले होइन। होप कि यो सिजनभरि चाहिँ राम्रो कमाइ होस्, गाडी रिजर्भ सिजर्भ राम्रो लागोस्, ए रुटमा पनि कुदेर होइन भगवान्को कृपाले राम्रो कमाइ होस्, अनि गाडीलाई पनि बनाउनु पर्छ होइन। त्यही हो गाइज होइन, के भन्नुहरू त होइन। यो ट्रिपमा बुवा जानुभएको थिएन, वीरगन्ज जानुभएको थियो बुवा, अनि स्टाफलाई मात्रै पठाएको थियो। उता दाउन्ने उकालोमा आउँदाखेरि चाहिँ, ओह्रालोमा आउँदाखेरि चाहिँ यो फुटेछ, यो ब्रेक ड्रम के भन्छ, ब्रेक ड्रम तावा यो फुटेवरी आएछ है। अब यसमा दह्रो खर्च लाग्ने भयो, यो बनाउनु पर्छ, यो नबनायो भने त फेरि ब्रेक एउटा मात्रै लाग्ने हुँदो रहेछ। यो बनाउने काम बाँकी छ गाइज हाम्रो। अनि टायरहरू पनि हल्का रिपेयर गर्नुपर्ने बेला भएछ, रिसोलिङ हुँदो रहेछ टायरहरू। अगाडिको त नयाँ छ, पछाडिको चाहिँ हल्का रिपेयर रिसोलिङ गर्नुपर्छ। टायरहरू यस्तो छ गाइज। तर जे जस्तो हो भने गाडी हुन त मान्छेहरू कति डराउँछन् क्या पुरानो गाडी भनेर, तर धोका चाहिँ दिँदैन, यति चाहिँ खुसी लाग्छ। सँगसँगै यहाँ चाहिँ यता उदयपुर कुद्ने गाडी रहेछ, दिक्तेल हलेसी घुर्मी कटारी मिर्चया लाहान इटरी विराटनगर धरान रोयल खोटाङ गाडी। ल मलाई एउटा रहर चाहिँ छ क्या गाइज, यो कटारी काठमाडौँ होइन, गाईघाट काठमाडौँ या भनौँ गाईघाटको गाडी चाहिँ चलाउन एकदम पहिलेदेखि नै रहर छ क्या, गाईघाटको गाडी कुदाउने भनेर पहिलादेखि एउटा ड्रिम जस्तै छ। अब ड्राइभर बन्यो भने चाहिँ पछि ट्राई गर्छु एकचोटि। काठमाडौँ गाडी उग्रचण्डी। अहिले विराटनगरको बस पार्क पनि खतरा छ, हामीले पहिला पहिला म्याजिक चलाउँदा पनि दुई चारचोटि भिजिट गरिसकेको हो होइन। भैरवा कुद्ने गाडी यता रहेछ, यता के हो धुम एयर बस, ओ my God. ल यस्तै छ गाइज, यो चाहिँ नेपालगञ्ज धनगढी सेल्फी। अनि गाइज एउटा कुरो, कति साथीले होइन, कति साथीले यो स्ट्रिङमा यो फुर्के बसेर ड्राइभिङ गरेको होइन हेर्न चाहनुहुन्छ, कमेन्ट गर्नु होला है। कति साथीले चाहनुहुन्छ कि फुर्के मान्छेले यो गाडी चाहिँ बस, हेभी बस होइन, यो ठुलो बस, यो बस चलाओस्, यो फुर्केको ड्राइभिङ गरेको हेर्न चाहन्छु भनेर कति साथीले चाहनुहुन्छ कमेन्ट गर्नु होला है त। अनि चाँडै नै अब मेरो ड्राइभिङ भ्लग नै आउनेछ। अब अलिकति एम मात्र थाहा छैन मलाई गाडीको, अलिकति अब भर्खर त दुई टिप हिँडेँ, अब त्यहाँपछि लगत अब सँगसँगै एकदम कन्टिन्यू हिँड्छु, त्यहाँबाट म पनि गाडी ड्राइभ चाहिँ गर्छु होइन। अनि तपाईँलाई ड्राइभ गरेपछि होइन हात बसाउने, अनि गाडी आफ्नो आफ्नो गाडी हो, जे होस् आफूले पनि कुदाउनुपर्छ भन्ने हिसाबले र मलाई ड्राइभिङ धेरै मनपर्छ गाडी चाहिँ यार। तपाईँलाई सायद थाहा छैन होला, मलाई गाडी, खाना होइन र एउटा चिज छ, त्योमा के रोज्छस् भन्यो भने म भोकै बस्न तयार छु तर ड्राइभिङ रोज्छु क्या। ड्राइभिङको चाहिँ म त्यस्तो किरा हो होइन। मलाई गाडी, म कार पनि चलाउँछु नि, मलाई कसैले पनि सिकाएको होइन होइन। गाडीहरू पनि मैले हेभी पनि चलाइसकेको छु 3-4 चोटि होइन। मलाई कसैले पनि सिकाएको होइन गाडी कुदाउनु, मैले आफै होइन आफै सिकेर स्ट्रिङमा बसेर हेरेर होइन, गाडीमा कतै यात्रा गर्दा पनि बोनेटमा बसेर हेर्दा हेर्दा गरेर सिकेको हो गाइज होइन। मलाई ड्राइभिङ चाहिँ धेरै मनपर्छ होइन। सो चाँडै नै मेरो ड्राइभिङ भ्लग पनि आउँछ, चाँडै एकदम चाँडै आउँछ। खालि बुवाले अलिक दिन मान्नु हुँदैन गाडी, अब पेसेन्जर हुन्छ नि त डराउनुहुन्छ, तर म चाहिँ सक्छु कुदाउन भन्ने मलाई एउटा विश्वास छ होइन। सो कति साथीले हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला र चाँडै होप चाँडै आउँछ पनि मेरो ड्राइभिङ भ्लग। यो दुई चार टिप पछाडि नै लगतै आउँछ होला, अनि तपाईँहरूलाई म त्यो पनि देखाउने छु गाइज। रमाइलो हुनेवाला छ होइन। मेरो लाइफमा मान्छेको एउटा एम हुन्छ नि प्रत्येक व्यक्तिको। मेरो चाहिँ म बच्चा हुँदाखेरदेखि चाहिँ एउटा टिनेजर हुँदासम्म पनि, कलेज पढ्दासम्म पनि को मेरो एउटा सोच भनेकै ड्राइभिङ थियो क्या। म ड्राइभिङ नै गर्छु पछि बुवासँगै होइन, ड्राइभिङ नै गर्छु भन्ने थियो। पछि पछि अब यता भ्लगतिर लागेपछि होइन, यो भनौँ न अरू अरू फिल्ड एक्टिङ फिल्डतिर लागेपछि चाहिँ अलिकति माइन्ड चेन्ज मात्र भएको। तर हाम्रो बालेन शाह जस्तै क्या, म के अरे म यता सिङ्गर नबनेको भए, यो राजनीति फिल्डमा नआएको भए म ड्राइभर हुन्थेँ भनेर भन्नुभएको थियो नि, त्यस्तै हो म पनि, म केही नभएको ड्राइभर चाहिँ हुन्थेँ भन्ने एउटा थियो बच्चैदेखि। सो अब चाहे पनि नचाहे पनि, रहरले भए पनि बाध्यताले भए पनि मन परेकै फिल्डमा आइएको छ होइन। खुसी पनि छु, रमाइलो लागिरहेछ होइन। अब हाम्रो जीवन अङ्कल आउनुभएको छ, के छ अङ्कल? हाम्रो पुरानो स्टाफ यता हेरिदिनु न, हाम्रो गाडीको पुरानो स्टाफ अङ्कल हुनुहुन्छ, हेर्न आउनुभएको छ।
ल गाइज हेर्नुहोस्, हाम्रो घरमा यसरी नन्ना मुन्ना बिल्लीको बच्चाहरू छ। तपाईँहरूको घरमा छ कि छैन कमेन्ट गर्नु होला। हाम्रो चाहिँ यसरी बिल्ली हुन्छ। सो हाम्रो पुकुको एकदम ओरिजिनलवाला बेस्टवाला साथी चाहिँ अहिले बिल्लीहरू भएको छ। एउटा बिल्ली यहाँ बसेको छ, हेर्नुहोस् यसरी बसिरहेको छ, बुनुले ओढेर बसेको छ नि त। अनि त्यसैमा चाहिँ न्यानोमा बसिरहेको छ। अनि हाम्रो पुकुलाई चाहिँ, पुकु यो को हो?
यो केटा।
केटा? केटा हो? यो के हो? यो बिरालो, म्याउ।
बिरालो। म्याउ।
म्याउ हो?
यो म्याउ हो।
ए ल ठिक छ। आज पुकु घरमै थिइन् गाइज, दिनभरि मैसँग थिइन्। अनि म विराटनगर गइसकेपछि बाला एउटाले चोरिदिएछ गाइज। यो हातको चाहिँ छ, सिक्री पनि छ, त्यही भएर यहाँ निकालिरहेछ। एउटा बाला चाहिँ यो हातमा लगाएको थियो, एकैछिन बाहिर गएको। हेर्नुहोस् गाउँघरमा चाहिँ यस्तो हुन्छ होइन। अब हाम्रो चाहिँ ठाउँ त्यस्तो टाइपको छ। यहाँ चाहिँ बच्चा बुच्चीलाई छोडेपछि एकछिन कानको पनि हराउँछ, के अरे हातको पनि हराउँछ होइन। त्यस्तो टाइपको छ हाम्रो ठाउँ चाहिँ गाइज। के गर्नु होइन, सेफ्टी हुँदैन, बच्चा बुच्चीलाई एक्लै छोड्न मिल्दैन, यस्तो टाइपको छ हाम्रो चाहिँ है। यी बाबुलाई एकैछिन खेल्न गइन्, बुनु पनि यहाँ घरमै बसिरहेको थिएँ एकैछिन, अब मैसँग थिइन् दिनभरि चाहिँ। अनि एकैछिन छोडिदिएको, एउटा हातको छ, एउटा चाहिँ उडाएछ। अब सोद्धा बच्चाले भन्दैन, बाबु यो कसले लिनुभयो यो एउटा हातको? कसले?
मैले।
कसले लग्यो एउटा हातको?
मैले।
मैले। अनि यो बाहिर अघि जानुभएको थियो नि बाहिर, कसले लिनुभयो यो एउटा बाला?
बिरालो।
एउटा कसले लिनुभयो भन्नु त? ल ल, अब के गर्नु गाइज, यस्तो बच्चा छ बोल्न सक्दैन होइन, अब उसले थाहा पनि पाउँदैन। हुन त फेरि हामीले निकाल्दाखेरि रुन्छ, हामीले यस्तो बालाहरू निकालिदियौँ भने हातबाट रुन्छ, तर त्यतिखेर चाहिँ रुएन छ क्या। अनि अरू छिमेकीले चाहिँ याद गरिरहेको रहेछ दिउँसै, कतिखेर लग्दाखेरि उसले सोधेछ बाबुलाई, बाबु बाला खोइ भनेर। अनि अघि घरमा त्यो हराएपछि सोधखोज गर्दाखेरि भन्दै थियो क्या एकजना त्यो छिमेकीले, अघि नै मैले हेरिरहेको थिएँ थिएन भनेर। यस्तो हुन्छ गाइस, के भन्नु, एकैछिन बच्चा छोडेपछि। मेरो अश्विनको पनि त्यस्तै भएको थियो, यो सुनको दुवान एकाना एकानाको बनाइदिएको थियो, दुवानाको। एकैछिन बच्चा, हाम्रो अश्विन सानै थियो क्या त्यतिखेर, दुई अढाई यस्तै यस्तै 2 वर्ष जतिको, 2 कि 2.5 वर्षको हुँदा एकैछिन बाहिर गएको, आउँदा त कानमा सुनै थिएन क्या। यस्तो हुन्छ गाइस, के भन्नु। पुकु, एउटा बाला हराउनु भयो, कस्तो महसुस हुँदैछ? कस्तो महसुस हुँदैछ?
मजा।
मजा?
मजा।
मजा हुँदैछ?
मट्टा।
मजा? ए बाला हराएर कुटाइ खानुभयो, खानु भएन?
खानुभयो।
ए खानुभयो? कसले कुट्नुभयो?
मामाले।
मामाले? हेर्दा बुनु त बाला पनि कसले लिनुभयो भन्नु नि त, यो पनि बाला चाहिँ कसले लिनुभयो हातको? एउटा बाला कसले निकालु निकालु गर्नुभयो?
मैले।
मैले? त्यही भएर कुटाइ पनि खानुभयो? ए कसले कसले कुट्नुभयो? कसले कसले गाली गर्नुभयो बेबीलाई?
ला भयो।
गाइज के भन्नु, यस्तै हो बच्चा बच्ची। ल फाइनली गाइज अब के भन्नु होइन, बाबु पनि यस्तै यस्तै हो कुराकानी भनेको। अब भनेको म भिडियोलाई नै एन्ड गरिदिन्छु गाइज होइन। अब गाडीको एक दुईवटा राम्रो राम्रो कुराहरू हुनेवाला छ, सो तपाईँहरूसँग म एक दुई दिन एक दुई टिप पछि सेयर गरि नै हाल्नेछु। त्यति दिनजेलको लागि वेटिङ चाहिँ गरिदिनु होला होइन। अनि फेरि पनि भन्छु गाइज, अब हामीले 2-4 दिनमा गाडीको आफ्नो नाम राख्ने चाहिँ प्लान गर्दैछौँ, जुन हाम्रो आफ्नो ब्रान्ड बन्नेछ। अनि मैले पुरानो भिडियोहरू पनि भनेको थिएँ के नाम राख्दा ठिक हुन्छ, सो तपाईँहरूलाई अझै पनि होइन नामले अहिले फिक्स भइसकेको छैन। सो हामी जस्ट विचाराधीनमै छौँ कि के नाम राख्ने भनेर। सो तपाईँहरूलाई त्यस्तो कुनै नामहरू थाहा छ भने जुन कि कुनै पनि गाडीमा नलेखिएको होस्, एक्स्ट्रा होस् होइन, त्यसो तपाईँलाई छ भने भन्नु होला होइन, हामी विचार गरेर राख्ने पनि छौँ। मन पऱ्यो भने सो कमेन्ट गरिदिनु होला साथीहरू होइन। भन्दै आजको भिडियोबाट छुट्टिन जान्छु। नेक्स्ट भिडियोमा फेरि भेट हुन्छ। त्यति दिनसम्मको लागि बी ह्याप्पी, हस्त भाइ, जय नेपाल भन्देऊ, जय नेपाल, जय नेपाल भन्देऊ, जय नेपाल, जय नेपाल।